बाघखोर, कुइभिर, सुकेपोखरी हुँदै पौवाभञ्ज्याङ पदयात्राको लागि इलाम सदरमुकामबाट 24 किलोमिटर गाडीको यात्रा गरेर बाघखोर बजार पुग्न सकिन्छ।
यसलाई त साह्रो परेको अहिले पुऱ्याउनु भान्जा आउँदा।
कहाँ पुर्याउनु पर्ने हो?
ओ पारी डाँडामा पुऱ्याउनु पर्ने साह्रो पर्यो।
कसरी छ अहिले भारीको दाउरा?
अहिले त मागिदिनु त झन्डै 50 रुपियाँ भारी माग्दैछ।
ए, पाउनु चाहिँ पाउँछ है?
त्यसो त पाउँछ तर
उपभोक्ताको बनो है?
पाउँछ नि, पुर्जी गर्नु पर्यो।
पुर्जी गरेपछि पाउँछ।
पुर्जी गर्नु पर्यो, मजाले पैसा
ए ल धन्यवाद। बाघखोरबाट पहाडको काखमा रहेको सुन्दर गोरेटो पछ्याउँदै नागबेली उकालो बाटोको यात्रा इलामको मात्र होइन, नेपालकै उत्कृष्ट पदमार्गको रूपमा विकास गर्न सकिने।
रमाइलो देख्यो त यहाँबाट त। उहिले हामी यस्तोमा
कुइभिर, छिन्तापु, देउराली हुँदै पाँचथरको सुकेपोखरीको अवलोकन गरेर पौवाभञ्ज्याङ सम्मको 12 किलोमिटर यात्रा गर्न सक्नेछौँ। नागबेली परेको उकालो बाटोमा चिसो हावाको मजा लिँदै कहाँबाट आउनुभयो?
हजुर, म सुकेपोखरी।
सुकेपोखरी। कति टाइम लाग्छ यहाँबाट?
सुकेपोखरी यहाँबाट लगभग 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ है?
हजुर।
ए, केही माथि पुगेपछि जङ्गलमा फुलेका चाँपको फुलको बास्नाले मनै प्रफुल्ल बनाउँछ। फेरि ओह्रालो आयो। उत्तरी इलामको छिन्टापुको दृश्य हेर्दा कुनै यो स्वर्गको टुक्रा नै हो भन्ने भान पर्दछ। उकालो बाटोमा ठाउँ ठाउँमा थकाइ मार्दै उकाली ओह्राली गर्ने यात्रीसँग भलाकुसारी गर्दै अगाडि बढ्दा पत्तै नपाई कतिबेला कुइभिरको छेउमा पुगिसकिएको
यसरी देखिन्छ त कुरो, नजिकबाट देखिँदैन, पर पर कुरोबाट देखिन्छ त।
के हो?
केही माथि पुगेपछि डाँडै रातै हुने गरी फुलेको लालीगुराँसले अझ बढी स्वागत गरेको भान हुन्छ। टपक्क टिपेर लैजाउँ झैँ लाग्ने बाटोको दायाँ बायाँ फुलेको फुल देख्दा त स्वर्गको अनुभूति नै हुन्छ।
खाइदेऊ न।
अलिकति अप्ठ्यारो उकालोको यात्रापछि 2850 मिटरको उचाइमा रहेको कुइभिरमा पुगिन्छ। कुइभिरबाट तल हेर्दा 750 मिटर तल रहेको नागबेली परेको मेची राजमार्गको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। तेज गतिमा चिसो हावा हुइकिरहेको कुइभिरमा पुगेपछि यात्राको थकानै हराएको अनुभूति हुन्छ।
3000 फिट है।
यात्रालाई देउरालीसम्म पुर्याउँदा ढुङ्गाको चाङ लगाएर देउराली नभाकेसम्म जो कोहीको पनि मनै मान्दैन। देउरालीदेखि नागबेली परेको तेर्सो बाटोको दायाँ बायाँ फुलेको गुराँसको बोटहरूसँग रम्दै पत्तै नपाई सुकेपोखरी पुगिन्छ।
कुहिरोभित्र हरायो।
सानो पोखरीमा कोमलका फुल फुलेको ससाना होटलमा चिया नास्ताको व्यवस्था भएकोले यहाँ थोरै समय थकाइ मार्न सकिन्छ। सुकेपोखरीबाट 4 किलोमिटर कच्ची सडकको पैदल यात्रापछि पाँचथरको पौवाभञ्ज्याङ पुग्न सकिन्छ। पौवा भन्ज्याङमा मेची राजमार्ग भेटेपछि गाडीको यात्राबाट फेरि इलाम फर्कन हामीलाई सकिन्छ।